ल है गाइस, म चाहिँ अब लागेको यहाँ चाहिँ सिधुवादेखि बसन्त ए होइन, सिधुवादेखि ठ्याक्कै यो चाहिँ जोरपाटी जाने बाटो हो। जोरपाटी अब यहाँदेखि नजिकै हो, देख्न सक्नुहुन्छ बाटो यस्तो छ। यो चाहिँ बाटो यस्तो छ, ल देख्न सक्नुहुन्छ। यता सिमेन्ट फ्याक्ट्री चाहिँ यता हो। अनि म चाहिँ जाँदैछु अब जोरपाटीदेखि चाहिँ चुलाचुली हुँदै म चाहिँ तल झर्नुपर्ने झर्नेछु। देख्न सक्नुहुन्छ यता सिमेन्ट फ्याक्ट्री हो, सबै तर बन्द भइसकेको छ। यो चाहिँ यो त अगाडि चाहिँ धेरै राम्रो चलिरहेको थियो यो चाहिँ, तर खै अहिले के को कारणले हो त्यो चाहिँ थाहा छैन मलाई चाहिँ, बन्द भएको छ। जाँदैछु, देख्न सक्नुहुन्छ यो चाहिँ जोरपाटीतर्फ जाने बाटो यस्तो देखिन्छ। अनि देख्न सक्नुहुन्छ, तर जोरपाटी जाने बाटो चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ तपाईँले। बाटो त्यस्तो छ। आम्मा, यो यस्तो खाल्टो छ क्या बिचबिचमा चाहिँ, त्यो खाल्टो चाहिँ नहुनुपर्ने खासमा चाहिँ, तर यो खाल्टोहरू अथवा पुर्नु पर्ने, पुर्दैन पनि बाटोहरू पनि, खाल्टोहरू पनि यसरी गाह्रो छ। यो गाडी पछि पछि जानुपर्ने होला नि। आइपुगेको। अब चाहिँ मेरो बाटो छुट्टिन्छ यहाँबाट चाहिँ, देख्न सक्नुहुन्छ है, जानुपर्ने हुन्छ। अब चाहिँ लाग्यो सिधै चुलाचुली हुँदै काजीमानतर्फ जाँदैछु। अब चाहिँ बाटो खतरा है, तर बाफ्रे बाफ है भन्दै पुरै टाढा हो, जाँदैछु। साँच्ची बितायो माछाले त्यसै गर्ने कस्तो माछामा पानी पनि त्यस्तो त रोडमा लगाएको यार, मलाई भिजायो नि यार। अब चाहिँ लाग्यो है ओह्रालो दिवाने हुन् र। ल यहाँदेखि उता चाहिँ परेवादिन जाने, यता चाहिँ चुलाचुली काजीमाने जाने बाटो हो। म चाहिँ काजीमानतर्फ जाँदैछु, यसो सानो पनि छैन, जाँदैछु म चाहिँ। बाटोहरू त्यस्तो छ झन्, यहाँ चाहिँ अलिक राम्रो छ बाटो। यहाँ चाहिँ जङ्गल पुरै भइसकेको छ रोडको आसपासमा, अनि देख्न सक्नुहुन्छ यहाँपट्टि पनि पुरै मुर्गीहरू पनि लागेको छ यहाँनिर। मुर्गी त खतरा छ हो। यहाँपट्टि चाहिँ अलिक जङ्गल देखिन्छ, ठुलो जङ्गल भनेको सायद यस्तो यही होला जाने बाटोमा। तल त फेरि यहाँ चाहिँ अलिक राम्रो केले जस्तो लाग्यो मलाई बाटो चाहिँ। अब यहाँ चाहिँ खासै बिग्रेको छैन, कुनै तलतिर यहाँ चाहिँ बिग्रेको छ फेरि यस्तो खालको बाटो बनायो भनेको छ, सधैँ टुटिरहेको छ भने यो बाटो।
भएको छैन, तर पनि सबै बाटो फुटेर क्या ओ तल जानुपर्ने। म चाहिँ यहाँ मात्र हेर्नु न, केही पनि छैन। यस्तो छ ल। यता चाहिँ अलिक पछाडि बनाएको हो, त्यही भएर कालो देखिन्छ, कालो पत्र भनेको चाहिँ यो रहेछ नि त। राम्रो रहेछ बाटो चाहिँ। मान्छे अब अटोले किनभने गर्दाखेरि अटोले दिन्छ क्या टाल पऱ्यो भने। यो बाटो फेरि आफू कम त आउँदाखेरि छैन अटो पनि। आउँदा आउँदा अघि तिन चारवटा त गइसक्यो, दुईवटा चाहिँ गयो, चारवटा होइन, दुईवटा चाहिँ गइसक्यो। यहाँ माथि एउटा छ, अब त्योहरू त आउन बाँकी होला। टलिन्छ कि आउँछ लाग्छ मलाई। ठुलो चाहिँ फलेको छैन क्या यहाँ। भर्खर एउटा चाहिँ अब चुलाचुली आइपुग्न आँटेको म चाहिँ साह्रै नजिक हो क्या। जोरपाटीदेखि चुलाचुली झर्नु चाहिँ साह्रै नजिक, टाढो पनि होइन। घुम्ती चाहिँ यताबाट बाटो चाहिँ घुम्ती हुन्छ हाम्रो, तर जे यताबाट घुम्ती भए तापनि ऊ अझै आउँदैछ अटो। दुईवटा अघि गइसक्यो, माथि एउटा त्यता तिनवटा भयो, योसँग चारवटा भयो। यो चाहिँ त लागेको आइपुग्यो। अब चाहिँ चुलाचुलीको दृश्य सक्नुहुन्छ। यो चाहिँ चुलाचुली हो, स्कुल हो है यो चाहिँ। हो हाम्रो गाउँको पनि 11-12 पढ्नलाई चाहिँ यहीँ आउनुपर्छ। त्यो त ग्राउन्ड, चुलाचुलीको ग्राउन्ड, बल खेल्ने ठाउँ पनि रहेछ। सकिन्छ नि त, राम्रो हुँदै। ल अब चाहिँ चुलाचुली कट्यो कट्यो है। अब चाहिँ म चाहिँ कताको चुलाचुली चाहिँ बाटो चाहिँ कस्तो छ भाइले राम्रो हेर्दै काजिमाल आइपुग्यो अब चाहिँ काजिमाल हो। घाम लागेको सँगसँगै व्यापार व्यवसायहरू पनि राम्रै तरिकाले भइरहेको रहेछ। माथि डाँडा यता डाँडा हुन्छ अनि कुदाउनै सकिँदैन क्या। यहाँको मान्छेको यस्तो जस्तो खासै पछार्दैन, कुदिँदैन पनि बिस्तारै कुदाउन हेलमेट पनि छैन, त्यो मात्र ठिक्क पो हुन्छ। दामी छ यहाँ चाहिँ। बिग्रेछ। हाम्रोतिर त कहाँ यति राम्रो बाटै छैन नि। डबल गयो भने एकदेखि तान्दै तान्दैन, सिङ्गल गयो भने पनि कुनै कुनै बाटो तेर्सोमा दुईमा अलिअलि तान्छ, बाँकी त उही एकमै हुन्छ। तर यहाँ त कस्तो अँध्यारो देखियो यार, पुरै अँध्यारो देखियो त, बाटै देखिँदैन त भन्नु अरे क्या। यस्तो छ बाटो चाहिँ। गाडी पनि बाटो नराम्रो भए पनि छानेर कुदाउने ठाउँ पनि छ नि। यहाँको सबभन्दा उकालो भनेको चाहिँ यो हो, यो एउटा छ नि, यहाँ तल थोरै अर्को छ। तर यहाँ पनि साह्रै बिग्रेको त खै देखिँदैन, उकालै भए पनि केटीहरू मजाले आएको छ कि। यतिको भए त भइहाल्छ, भइहाल्ने नि, छैन हौ हाम्रो त्यता यतिको पनि बाटोको नाममा त यहाँ त यस्तो दामी छ नि। भइहाल्यो तल्लो भुइँमा एकैचोटि छैन त, साह्रै छोटो टर्निङ भएको छ यहाँ चाहिँ। गाउँ पनि गाउँ जस्तो लाग्छ, तर त्यति साह्रो राम्रो चाहिँ अलिक छैन यहाँ पनि, ठिक ठिकै छ यहाँ पनि। अब त बाटो फेरि पिच आयो भने अब चाहिँ लाग्छ मलाई चाहिँ सिक्ने मान्छे जाँदैछ जस्तो छ है। सिक्ने मान्छे गाडी कुदाउन सिकाउरै जस्तो लाग्छ। हेरौँ, लुकिङ ग्लास पनि छैन, मेकानिक होला, हेलमेट पनि छैन, कहाँ सिकेर आउनुभएको होला।
एउटा दाजुले आउनु भएको छ, लडिन्छ भनेर पनि केही छैन, रोकिराख्नु भएको छ। चाहिँ रोकिरहेको छ। कहाँ जानुहुन्छ होला है, परै जानेवाला पर खेदाउ, पछि पछि खेदाउँदै जानु पऱ्यो। अब भएन छ भने चाहिँ अब कहाँ रोक्नुहुन्छ अब हेरौँ। कहाँ यतातिर पनि उक्लो झर्नु हुँदो रहेछ त मजाले, दामी देखिरहेछ है, दामी। यो पहाडी चाहिँ रातो हो, यतादेखि यो रातो घरहरू चाहिँ बस्दै जानु बनाएको मेरो चाहिँ सँगै जानु पर्यो, कहाँसम्म जानु हुने हो, सँगै जानुपर्छ। बसेर पनि गएर लड्नुहुन्छ होला मलाई। जाँदैछु, घरसम्म पुगेको भिडियो है यो चाहिँ। ठिकै हो, त्यस्तो साह्रो छैन भनेर। खोल हो, अब त्यस्तो बसेर जाँदैछु। अब त्यो घर पुग्न चाहिँ थोरै छ बाँकी। त्यस्तो हो यो।
बाटोहरू के हो यो? कस्तो आउनु थाल्यो पनि यस्तो आयो क्या, यस्तै देखेको त। लड्छ जहिले पनि